हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। भर्खरै रूपन्देही हिरासतमा रहेका रवि लामिछानेको आयो यस्तो खबर। रूपन्देहीको उपनिर्वाचनबारे के भने त रवि लामिछानेले? कस्तो छ त अवस्था रवि लामिछानेको? यसको पुरा जानकारी कसरी चलाइरहेका छन् त दिनाचार्य? विधेयकबारे अहिलेसम्म संसदीय समितिमा भएका सहमति नफेरिने। मनसुनको न्यूनचापीय रेखा पश्चिमी नेपाल नजिक राति व्यापक वर्षाको सम्भावना। नागार्जुनका मेयर मोहन बस्नेतलाई 8 वर्ष 3 महिना कैद। अनुचित ढंगका आग्रह र पूर्व आग्रहका कारणले संसदको काम कारवाही प्रभावित हुने गरेको छ, सभामुख घिमिरेको जिकिर। शिक्षा विधेयक समिति बैठक अनिश्चित पारित गरेर देखाउन काङ्ग्रेसले दियो चुनौती। देउवालाई चित्त नदुखाउनुहोला भन्दै शेखर कोइरालाले काङ्ग्रेस बैठकमा राखे गम्भीर सवाल। पिरियड यथावत राखिएको सभामुखसँग डेलिगेसन जाँदै सांसदहरू बीपीको शालिग अनावरण कार्यक्रममा बहिष्कार गर्नेमाथि कारवाही गर्न शेखर कोइरालाको माग। कसरी तपाईहरूले एमाले सरकार सुम्पिनु भएको हो? शेखर कोइरालाको देउवालाई प्रश्न। शेखर कोइरालाको देउवासँग प्रश्न। माओवादी केन्द्रसँग गठबन्धन गरेर चुनाव लड्ने के कारणले एमाले सरकारको नेतृत्व सुम्पनु भयो? मन्त्रीले बैठक स्थगित गर्न प्रस्ताव गरेपछि समितिमा चर्काचर्की, काङ्ग्रेस सांसदकै दुई थरी कुरा। र रवि लामिछानेपछि डीपी अर्याललाई पनि मुद्दा हाल्ने तयारी गरिरहेको खुलासा। सरकारले फेरि साध्दैछ प्रतिशोध। रविले संघीयता खारेजीको प्रस्ताव गरे भनेर रविन्द्रले लेखेको विषयमा राजसभाका नेता कार्यकर्ताको ऐक्यबद्धता। रूपन्देही 3मा उपनिर्वाचन भुटानी शरणार्थी प्रकरणका 30 लाख धरोटीमा छुटेका खाँड प्रमुख दावेदार कसले मार्ला त बाजी? बालेन शाह पनि राजसभातर्फ आउन सक्ने सम्भावना, उपनिर्वाचनमा साथ दिने जिकिर। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भैरवा कारागारमा रहेको बेला सागर ढकालले भेट गरेका छन् भने सागर ढकालले रवि लामिछाने र बालेन शाहलाई एकै ठाउँ गराउने गरी प्रयास गरिरहेको जिकिर गरिएको छ। बालेन शाहले पनि उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उम्मेद्वारलाई भोट माग्ने गरी रूपन्देही आउन सक्ने सम्भावना भएको जिकिर गरिएको छ। रवि लामिछानेमाथि प्रतिशोध साधिएको भनेर निष्कर्ष निकालेका बालेन शाहले रवि लामिछानेको पक्षमा उभिने र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बनेर अगाडि बढ्ने गरी छलफल चलिराखेको जिकिर गरिएको छ। सागर ढकाल, बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ, गोपी हमाल र लगायतका निकोलस भूषाल सम्मका नेताहरू एकसाथ भएर अगाडि बढ्ने र 84मा बुढा पार्टीहरूको पत्ता साफ गर्ने गरी भित्रभित्रै छलफल चलाइराखेको जिकिर गरिएको छ। सागर ढकाल अहिले उपनिर्वाचन हुने ठाउँमा नै दिनचर्या बिताउँदै त्यहाँका जनतासँग भलाकुसारी गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको उम्मेद्वारलाई जिताउने गरी त्यहाँ सम्पूर्ण शक्ति लगाउने जिकिर गरिएको छ। बालेन शाह, हर्क साम्पाङ समेतले साथ दिने हो भने 84मा सबैलाई निम्ट्याम्न पार्न सकिने सागर ढकालले सबैलाई चेक एन्ड ब्यालेन्स गरेर अगाडि जानुपर्ने सुझाव दिइरहेको जनाइएको छ। अहिलेसम्म रवि लामिछाने र बालेन शाह बीच भेटवार्ता नभए पनि उनीहरू बीचको कुराकानीहरू सागर ढकालले आदान प्रदान गराइरहेको खुलासा भएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी नेतृत्व विशेष गरी सभापति शेरबहादुर देउवाप्रति लक्षित गर्दै प्रश्नको वर्षा गरेका छन्। सोमबारदेखि सुरु भएको पार्टी केन्द्रीय समितिको बैठकमा आक्रामक रूपमा प्रस्तुत भएका कोइरालाले गठबन्धन निर्माण अनुशासन समितिको कार्यशैली, भातृ संस्थाको अलपत्र अवस्था, पार्टी सञ्चालन प्रक्रियामाथि गम्भीर प्रश्न उठाउँदै आफ्नो सहनशीलता र भद्रतालाई कमजोरीको रूपमा नठान्न चेतावनी दिएका हुन्। उनले पार्टीलाई एक ढिक्का बनाउने नाममा भएका अपारदर्शी निर्णय र गुटगत पूर्वाग्रहको अन्त्य हुनुपर्नेमा जोड दिँदै कोइरालाले माओवादीसँगको गठबन्धन तोडेर एमालेसँग सत्ता सहकार्य गर्नुको ठोस कारण पत्ता लाग्न नसकेको समेत कारण बताउन समेत माग गरेका छन्। काङ्ग्रेस एमाले गठबन्धनको सरकार बन्नुपर्छ भन्ने म नै हुँ, तर मैले काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ भनेको थिएँ। उनले भने के कारणले काङ्ग्रेसले एमालेलाई सत्ताको नेतृत्व दियो? यदि संविधान संशोधनका लागि यो गठबन्धन हो भने 7 बुँदे सहमति उल्लेखित बुँदा त्यो कहाँ पुग्यो? अनुशासन समितिको भूमिकामाथि सबैभन्दा बढी आक्रामक देखिएका कोइरालाले सभापति देउवाले नै आफूलाई कारवाही गर्न खोजेको आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीको केन्द्रीय समिति बैठकमा बोलेको सम्पादित अंश यस्तो रहेको छ। आदरणीय सभापतिज्यू, पदाधिकारी एवं केन्द्रीय सदस्य साथीहरू, सर्वप्रथम म पार्टी सभापतिज्यूलाई धन्यवाद दिन चाहन्छु, किनकि भर्खरै उहाँले पार्टीलाई एक ढिक्का बनाएर लैजान्छु भन्नुभएकोमा म सुरुदेखि नै पार्टी एक ढिक्का होस् भन्ने व्यक्ति हुँ। आज केही तितो वास्तविकता।
All in 13DI Media. Subscribe now.
3DI Media.